2067 साल जेठको कुरा हो, जति बेला म बुटोलको बिपी चोकमा पोखरेल किराना नामको एउटा किराना होलसेल व्यापार गरेर बसिरहेको थिएँ। मेरो इतिहास अरूको भन्दा सायद अलिकति फरक होला। करिब 17 वर्ष जति टाउको दुख्ने समस्या र 7 वर्ष जति औषधि खाएको रेकर्ड छ मसँग। औषधि खाँदै खाँदै जाँदै गर्दा यो अनुहार पनि जलेर कालो कालो बोक्रा आउने भएको थियो। मैले भोलिको लागि त्यो फोटो रेडी गरेको थिएँ, आज चाहिँ मसँग छैन, म फेरि सो गरौँला। एकजना मेरो आत्मीय मित्र केशवराज पौडेल, उहाँ चाहिँ डिएक्सनको सिस्टममा ग्रेट अपलाइन पनि हुनुहुन्छ। उहाँलाई मैले धन्यवाद दिनै पर्छ र मेरो चाहिँ स्पोन्सर हुनुहुन्छ जीबी परियार, दोहा कतारमा उहाँलाई चाहिँ फादर अफ डिएक्सन भनेर पनि चिन्ने गरिन्छ। उहाँलाई पनि म धेरै धेरै सम्झिन चाहन्छु। साथै म दातो डाक्टर लिम्सियोजिनलाई पनि सम्झिन चाहन्छु। अनि त्यसपछि उहाँले चाहिँ त्यो 2067 सालको जेठ महिनामा एक प्याकेट लिन्जी कफी लिएर मलाई भेट्न जानुभयो। अनि हामी नेपालीहरू शङ्कामा अलिकति अगाडि छौँ भन्ने कुरा मैले त्यतिखेरदेखि पनि महसुस गर्छु। उहाँले मलाई यो मेडिसिनल भ्यालु अथवा यस्तो रातो च्याउ डिएक्सन केही पनि भन्नु भएन, मात्रै के भन्नुभयो भने तपाईँ धेरै चिया पिउनुहुन्छ, तपाईँको लागि मैले कतारदेखि कफी ल्याइदिएको छु भन्नुभयो। मैले मन मन के सोचेँ भने सायद ठुलो होटेलमा अथवा मेसमा काम गर्नुहुन्थ्यो, 2-4 डिब्बा ल्याउनु भयो अनि चाहिँ घरमा मन परेन अनि मलाई ल्याइदिनु भयो भन्ने चाहिँ मैले सोचेँ। अनि त्यसपछि अनि उहाँले त्यो एक डिब्बा कफी ल्याउनु भयो, मैले त्यो शङ्का गरेँ, सायद ठुलो मेसमा काम गर्नुहुन्थ्यो अथवा चाहिँ होटेलमा काम गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ यसरी चिसो पानीमा पिउने अथवा चाहिँ तपाईँको चिनी नहाली पिउने भन्ने कुरा केही पनि गर्नु भएन। अनि म चाहिँ किराना व्यापारी, बोरामा चिनी हुने अनि चिनी पानी घोल्दै कफी पिउँदै गर्दै जाँदा त्यो कफी उहाँले मलाई चाहिँ एक पुरियाबाट 5-6 कप बनाउनु भन्नुभएको थियो। मैले चाहिँ अब कुनैमा 4 कप बन्यो होला, कुनैमा 10 कप बन्यो होला, हिसाब चाहिँ भएन। त्यसपछि अनि जब त्यो 10-15 दिन 15-16 दिन कति कफी पिएँ, मलाई 3वटा कुरामा चेन्ज आयो। एउटा त के त भने मलाई चाहिँ त्यो औषधि सेवन गर्दै जाँदाखेरि मलाई त्यो टाउको दुख्ने समस्याले औषधि सेवन गर्दै जाँदा मेरो चाहिँ कब्जियत बढेर बिहानमा 1.5-2 घन्टा टोयलेट कुर्नुपर्ने समस्या म 10 मिनट 15 मिनटमा उठ्न थालेँ। दोस्रो दिनमा 14-15 पटक टोयलेट जानुपर्ने समस्या म 4-5 पटकमा झऱ्यो। अनि तेस्रो महिनामा 8-10 दिन चाहिँ टाउको दुखेर अचेत हुने मान्छे, अब त्यो 12-15 दिन एक डिब्बा कफी पिउँदै जाँदा म चाहिँ टाउको दुख्न ठिक चाहिँ भएन, तर चाहिँ के भयो त भन्दा मलाई चाहिँ अचेत भएर सुत्नु चाहिँ परेन। अनि त्यसपछि एक दिन मैले चिनी पानी घोलेँ गिलासमा र चाहिँ त्यो र्याकभित्रको डिब्बा हेर्दै गर्दा त्यो कफीको डिब्बा खाली भएको रहेछ। मैले उसै उहाँलाई फोन गरेँ। त्यस दिन मैले उहाँलाई भने भगवान्को कृपाले या तपाईँको कफीको कृपाले मलाई अलिकति जाति भएको छ, यो चिज मलाई चाहियो भने। उहाँले भन्नुभयो मलाई नभेटी पाउनुहुन्न। अनि मैले भने म चाहिँ बुटोलमा छु, तपाईँ चितवनमा हुनुहुन्छ, कसरी भेट्न सकिन्छ? अनि उहाँले बुटोलको नम्बर दिनुभयो। त्यसपछि म अफिसमा गएँ। त्यति बेला त्यहाँ पूजा गुरुङ नामको एकजना दिदी हुनुहुन्थ्यो। अनि मैले त्यहाँ गइसकेपछि त्यो दोकान देखिसकेँ। हिजोको अहिले पो हामी डिएक्सन स्टक सर्भिस सेन्टर भन्न सिक्यौँ, त्यतिखेर दोकान देखेँ। अनि मैले उहाँलाई सोधेँ यो मेडिकल हो भनेर। अनि उहाँले भन्नुहुन्छ होइन भन्नुभयो। अनि त्यसो अनि यो औषधि हो भने होइन भन्नुहुन्छ। अनि मैले भने कति मातिया व्यापारी हो त, जे सोधे पनि होइन भन्ने भने। अनि मैले चाहिँ मलाई केशव सरले पठाएर आएको भने उहाँले खासै वास्ता गर्नु भएन। अनि मैले अनि सोचेँ उहाँले चाहिँ सायद त्यो केशव सरको नामले उधारो माग्न आयो होला भन्ने सोच्नुभयो होला भनेर मैले पैसा लिएर आएको छु भने उहाँले के भन्नुभयो भने तपाईँ जस्तो पैसा भएको लागि पनि यो चिज होइन भन्नुभयो। अनि कस्तोको लागि हो त भनेर सोध्नुभयो। मैले अनि सोधेँ मैले। अनि उहाँले भन्नुभयो तपाईँसँग समय छ भन्नुभयो। अनि मैले भने म पसल खुलै राखेर आएको छु, अलिकति हतारमा छु भन्दा त्यसो भए फुर्सद लिएर आउनु भन्नुभयो। अनि मैले अचम्मै माने, जिन्दगीमा यस्तो कुरा त कहीँ पनि भएको थिएन। अनि चाहिँ त्यसपछि कस्तो व्यक्तिको लागि हो त यो चिज भन्दै गर्दा जसले आफ्नो शरीरको अलिकति माया गर्छ र जसले यसको विषयमा जान्न चाहन्छ त्यसको लागि हो। यो औषधि सम्झेर तपाईँले किनेर काम गर्नु खानुहुन्छ भने यसले चाहिँ तपाईँलाई काम नगर्न सक्छ, तर तपाईँले चाहिँ यसको विषयमा अध्ययन गरेर खान चाहनुहुन्छ भने तपाईँलाई चाहिँ 100% काम गर्छ भन्नुभयो। अनि त्यसपछि सायद त्यस दिनसम्म ममा पनि एउटा घमण्ड थियो, मैले जति जान्ने कोही पनि छैन भन्ने सोचेको थिएँ। त्यस दिनबाट मेरो आँखा खोलिदिनु भयो। अनि चाहिँ मैले भने ओहो, मैले त केही पनि नजान्ने रहेछु। आजसम्म खाना खाँदा अथवा कुनै चिज पनि खाँदै गर्दाखेरि जानेर खानुपर्छ भनेर कसैले भनेनन्, यहाँ दिदीले यो कुरा भन्नुभयो भनेर। अनि मैले चाहिँ एउटा बुक र अलिकति प्रोडक्ट लिएर गएँ। अनि त्यो बुकको आधारमा र प्रोडक्टहरू सेवन गर्दै जाँदा करिब करिब 6 महिना 7 महिना जति मैले सेवन गरिसक्दा 7 वर्षको औषधि खाने समस्या र अनि तपाईँको के भन्छ यो 17 वर्षदेखिको टाउको दुख्ने समस्या ठिक भइसकेपछि मैले 17 वर्षको ट्रेडिसनल व्यापारलाई 2049 सालदेखि चाहिँ जुम्लाबाट सुरु गरेको मेरो यात्रा, अनि केही मैले चाहिँ बुटोलमा आएर चाहिँ सुरु गरिरहेको थिएँ, त्यो यात्रालाई मैले स्थगित गरेँ। अबको दिनबाट मैले चुरोट सुर्ती र चाउचाउ बिस्कुट बेच्ने छैन भन्ने प्रण गरी म चाहिँ यो क्षेत्रमा उम्मिएँ। अनि त्यसपछि मलाई चाहिँ परिचय गराउने जीबी परियार लगायत चाहिँ आदरणीय केशव सरहरूलाई, अनि मैले उहाँलाई रिक्वेस्ट गरेँ, मैले यो मेम्बर बनाउन सकुला नसकुला थाहा छैन, म त व्यापारी मान्छे, मलाई दोकान चाहियो भन्नुभयो। सिस्टममा के थियो त भन्दा स्टार डायमन्ड नभएसम्म स्टक नपाउने सिस्टम थियो। तर चाहिँ मैले भने म स्टक पाएन भने म काम गर्दैन भनेर जिद्दी गरेँ। सायद उहाँहरूको सहयोग र मायाले म पहिलो भाग्यमानी पनि त्यस्तो भाग्यमानी हुँ जसले चाहिँ म मेम्बर छँदै मैले दाङ तुलसीपुरको स्टक लिएँ। PNP store Tulsipur Dang stock चाहिँ हाम्रो हो। यहाँहरूलाई कुनै पनि बेला सेवा सुविधा चाहिएमा सम्पर्क गर्न सक्नुहुनेछ। र साथै म कतारमा छु र कुनै पनि बेला यहाँहरूले 30400970 मा सम्पर्क गर्न सक्नुहुन्छ। अनि त्यसपछि मैले त्यस दिनबाट प्रण गरेँ अनि र त्यो यो क्षेत्रमा लागेँ। मैले के सोचेँ त भन्दा मैले यसमा बिजनेस गरौँला, कमाउला, नेटवर्क बढाउला भन्दा पनि म जस्तै टाउको दुख्ने व्यक्तिहरूलाई मैले चाहिँ सल्लाह दिएँ भने पनि एउटा आशीर्वादको भागी हुनेछु भनेर म यो क्षेत्र रोजेँ। अनि त्यसपछि मैले काम गर्दै जाँदा म नेपालमै बसेर तत्कालीन अवस्थामा पनि करिब 16-17 महिनाको छोटो पिरियडमा म स्टार डायमन्ड भन्ने पद एचिभ गर्न सफल भएँ। तर के भन्छ त भन्दा हरेक ठाउँमा असहज हुन्छ। अहिले पनि विभिन्न खालका चाहिँ बाधा अडचनहरू आइरहेका छन्। मैले एउटा प्रसङ्ग, मलाई निकै घतलाग्दो प्रसङ्ग जोड्छु मैले। भगवान रामचन्द्र पनि भोलि राजा हुने भन्ने दिन चाहिँ वनवास जानु परेको थियो। त्यस्तै म पनि ठुलो आशा बोकेर यो क्षेत्रमा लागेँ अनि स्टार डायमन्ड भएँ। अब त केही गर्न सकिन्छ भन्दै गर्दा म स्टार डायमन्ड भएको 3 महिनापछि करिब सन् 2012 को मार्च महिनामा नेपाल सरकारबाट सबै नेटवर्क मार्केटहरूमा चाहिँ बन्द गरियो। माननीय सर्वोच्च अदालतले अर्को आदेश नआएसम्म चाहिँ कुनै पनि अनलाइनका कामहरू नगर्ने भन्ने आदेश भयो। त्यसपछि त्यतिखेर यति ठुलो सपना बोकेर म निस्केको थिएँ। अनि त्यतिन्जेल कस्तो हुन्थ्यो भने सबैलाई मैले भेट्न पाएँ, सबैको अगाडि म बस्न पाएँ भन्ने हुन्थ्यो भने त्यस दिनबाट एउटा आशा मर्यो। अनि तैपनि त्यो आशालाई पलाइराखेँ, आज होला भोलि होला पर्सि होला भन्दै गर्दा 2012, 13, 14 म 3 वर्ष नेपालमा चुप्प लाएर बसेँ स्टार डायमन्ड भइकन पनि। अहिले जस्तो बोर्डरको नजिकमा प्रोडक्टहरू थिएन, गोरखपुर या लखनऊ जानु पर्थ्यो, त्यो पनि धेरै कष्टकर थियो, त्यहाँ पनि प्रोडक्ट उपलब्ध थिएन। अनि त्यसपछि त्यति बेला मेरो अग्रज जीवी सर कतारमा हुनुहुन्थ्यो, उहाँको सहयोगले म कतारमा आएँ। कतारमा आएर 100 पिबी किनेर स्टार डायमन्ड भएको आइडीलाई पुनः एक्टिभ गरेँ। म नेपालबाट सुरु गरेको र जति 400-500 जना साथीहरू हुनुहुन्थ्यो सबैको आइडी एक्सपायर भइसकेको अवस्थामा मैले 2015 देखि फेरि रिजोइन गरेर अहिले करिब म सिनियर स्टार डायमन्ड भन्न चाहिँ सक्ने भएको छु। त्यसैले के भन्छु त भन्दा मैले सम्पूर्ण साथीहरूलाई आज भएन भोलि भएन भनेर हतार गर्नुभन्दा धैर्यताको धेरै खाँचो छ। र मैले त्यो बिचको 3 वर्षको नेपाल बसाइमा मैले कुनै पनि काम गर्न सकिनँ, किनकि मैले 17 वर्षदेखिको एउटा ट्रेडिसनलको पेसालाई कर्णाली अञ्चलदेखि राप्ती हुँदै भेरी हुँदै म लुम्बिनी अञ्चल बुटोलमा सरेको थिएँ। मैले त्यो बिचमा नेपालगञ्जमा बोर्डिङ स्कुल सञ्चालन गरेर पनि बसेँ। बिजनेसमा मेरो धेरै उ थियो। अनि पैसै कमाउनको लागि म डिएक्सनमा आउनुपर्छ भन्ने पनि थिएन, अरू विकल्पहरू पनि थिए। तर मैले चाहिँ एउटा वचन चाहिँ तोडिनँ। के तोडिनँ त भन्दा मैले अबदेखि चुरोट सुर्ती बेच्दिनँ भन्ने चाहिँ एउटा कसम खाएको थिएँ। त्यो भएर म पुनः ट्रेडिसनल मार्केटमा पस्न फर्किन सकिनँ। अनि त्यतिन्जेल अरू साथीहरूले भन्नुहुन्थ्यो यत्रो समय खाली बस्नुभन्दा फेरि एउटा किराना पसल गर्दा हुन्छ भन्नुहुन्थ्यो। अनि मैले भने राजनीतिज्ञ चाहिँ बोली फेरिरहनु हुँदैन, मेरो पनि समय आउँछ भनेर कोसिस गरिरहेको थिएँ। मिहिनेत गर्दै जाँदा आज फेरि हामीहरूको चाहिँ एउटा लगनशीलता र कम्पनीको एउटा इमान्दारिताले फेरि चाहिँ नेपाल सरकारले पनि हामीलाई सिस्टम खोलिदिएको छ। आशा गरौँ अब अहिलेको यो महामारीको मुक्तिबाट त्यो पनि दिन आउनेछ। अनि त्यसैले म त्यति धेरै त केही जान्दैन, तर सम्पूर्ण साथीहरूमा के एउटा जानकारी गराउँछु भने अब डिएक्सन कम्पनीको बारेमा त अब हामीले कुनै पनि कुरा भन्नै पर्ने छैन, जुन कि 26-27 वर्षको इतिहास बोकेको, 9-10 मिलियन कस्टमर भएकोदेखि लिएर अब संसारका मानव जातिलाई स्वास्थ्य, समृद्धि र खुसी बनाउने अभियान बोकेको एउटा महान अभियन्ता नै कम्पनीको मालिक हुनुहुन्छ। तर यहाँनिर सबभन्दा चाहिँ एउटा हामीलाई कुनै पनि कुरा छिटो चाहिएको कारणले हामीले यसलाई जुनसुकै धार प्रयोग गरेर पनि आफ्नो पोल्टामा पार्ने क्रम खोज्दै गर्दा यहाँ चाहिँ धेरै ब्याक हुन परेको कुराले हामीहरूले चाहिँ के त भन्दा यो कम्पनीको विषयमा जान्नुभन्दा पनि म को हुँ भन्ने विषयमा जान्दा राम्रो हुन्छ भन्ने मेरो एउटा सन्देश छ। सबभन्दा पहिला म को हुँ, म किन डिएक्सनमा जोइन गरेँ, मैले चाहिँ के का लागि डिएक्सन जोइन गरेँ र मैले चाहिँ डिएक्सनमा गर्नुपर्ने काम कर्तव्यहरू के हुन् यो विषयमा। र चाहिँ अनि अहिले हामी धेरै साथीहरू विदेशमा छौँ। म को हुँ? म एउटा नेपाली हो, म अहिले नेपालमा बस्नु पर्थ्यो। अब साँच्चै भन्ने भने हामी यति पीडामा छौँ, हामी घर परिवारमा बसेर माया साटासाट गरेर केही गरेर खानुपर्ने एउटा युवा शक्ति विदेशबाट पठाएको एउटा सानो एमाउन्टले घर परिवार खुसी हुन पर्नेछ। हेर्नु त, बा आमाको तपाईँ एउटा हिरो छोरो, श्रीमतीको चाहिँ एउटा सुपरस्टार तपाईँ, छोराछोरीको चाहिँ तपाईँ चाहिँ एउटा हिरो बाउ अथवा हिरो आमा महिलाहरू हुनुहुन्छ होला। तपाईँ घर परिवारमा तपाईँ शान्त भएर माया साटेर बस्दा कति रमाइलो हुन्थ्यो होला। हेर्नु त, आज हामी कति दुखी छौँ। एउटा सानो पैसा जसले चाहिँ घर महिनाभरिको घर खर्च पनि नटर्न सक्छ, यस्तो अवस्थामा यहाँ छ। त्यसैले तपाईँले हुन त डिएक्सन नरहरू चाहिँ ड्रिम बोकेर हिँड्नु भएको छ, त्यसैमा पनि छैन भने आज तपाईँ चाहिँ एउटा अठोट गर्नुहोस् कि म यसैको लागि जन्मिया हो त, म परदेशी भूमिमा पसिना बगाउनै जन्मिया हो त, अबको 2 देखि 5 वर्षसम्ममा म मेरो मालिक आफै बन्नेछु भन्ने अभियान लिएर हिँड्नुभयो भने पक्कै पनि तपाईँ सफल हुने नै छ। फेरि हामी यस्तो संसारमा छौँ, म र मेरो लागि मात्रै नभएर म, मेरो परिवार, गाउँ समाज र राष्ट्रको उन्नतिको हिसाबमा छौँ। म त के भन्छु भने मलाई स्टार डायमन्ड बन्नु, क्राउन डायमन्ड बन्नु, क्राउन एम्बेसडर बन्नु कुनै पनि ठुलो कुरा होइन। 20 जना साथीलाई सहयोग गरेँ, 20 जना साथीलाई स्टार डायमन्ड बनाएँ भने मेरो त क्राउन एम्बेसडर सुरक्षित छ। तर म चाहिँ अलिकति फरक दृष्टिकोण के राख्छु त भन्दा नेपाल एउटा हिमालयको देश मात्रै होइन, वीर गोर्खालीको देश मात्रै होइन, लडाकुको देश मात्रै, पानीको देश र जङ्गलको देश मात्रै होइन, नेपाल जडीबुटीको खानी भएको देश हो, सकारात्मक सोच भएका युवाहरूको देश हो। आज हामीसँग जडीबुटीको राजा रातो च्याउ छ। अबको केही वर्षमा नेपाल हस्पिटलहरू थोरै भएको देश र निरोगीहरू बढी भएको देश र संसारमा धेरै क्राउन एम्बेसडरहरू भएको देश र चाहिँ डिएक्सन कम्पनीबाट संसारमा सबभन्दा बढी नेपालमा इन्कम आउँछ भन्ने देश भनेर हामीले चिनाउनु छ। NONI noni, no injection no operation नामको चाहिँ हस्पिटल नेपालमा हुन्, जहाँ चाहिँ यस्तो राम्रो उपचार होस्, यस्ता हस्पिटल खोल्न सकियोस् आजको 5 देखि 10 वर्षभित्रमा, त्यहाँ संसारमा उपचार हुन नसकेको चाहिँ नि सुविधा उपलब्ध होस्, तर त्यो हस्पिटलमा इन्जेक्सन र कैँची कुनै पनि नहोस्। यो सोचले चाहिँ तपाईँ हामीले आजबाट सुरु गरियो भने पक्कै पनि हामीहरू चाहिँ गन्तव्यमा पुग्नेछौँ।
कुनै पनि अब हामी
हामी डिएक्सनमा सफल हुने कि जिन्दगीमा सफल हुने भन्ने कुरा ठुलो हुँदो रहेछ। अनि त्यसैले अब सबभन्दा पहिला आफूले आफूलाई नै चिन्नुपर्ने रहेछ। जस्तो म धेरै सेमिनारहरूमा सोध्ने गर्छु, सबभन्दा पहिला ग्यास्ट्रिक नभएको साथीहरूले हात उठाइदिनु त भन्ने खालको कुराहरू राख्छु। सबभन्दा पहिला हामी आफै नै के हुनु पर्यो भने प्रोडक्ट सेवन गरेर स्वास्थ्य लाभ लिनु पर्यो। त्यसपछि अनि हामीमा अब यो लगनशीलता, निरन्तरता भन्ने कुरा त हरेक ठाउँमा जरुरत हुन्छ। यो सबै नै लगनशील हुनुहुन्छ, यसमा चाहिँ कुनै पनि त्यस्तो शङ्का छैन। अझ त्यसैमा पनि के छ भने हामीले एकदमै कम्पनीको नीति नियमहरूलाई पालना गर्नुपर्ने हुन्छ। अब त्यो गरियो भने हामीलाई चाहिँ कम्पनीले कुनै पनि कुरामा रोक्ने छैन, कुनै पनि कुरामा वञ्चित गराउने छैन। धेरै साथीहरूले सोध्नुहुन्छ, सर स्टार डायमन्ड बन्न के गर्नुपर्छ, स्टार रुबी बन्न के गर्नुपर्छ, होइन? सजिलो छ नि, कम्पनीले त चाहिँ के भनेको छ त भन्दा प्रोडक्ट खानुहोस् र चाहिँ खाएको कुरा भन्नुहोस् भनेको छ। हामीले गर्ने त्यही नै हो। तर अलिकति के भने हामी चाहिँ जति विदेशमा छौँ अथवा जति स्वदेशमा छौँ, हामीहरू डिएक्सनमा प्रवेश कुन धारबाट गरियो, हामीले त्यो खालको एउटा त्यति बेलाको कुरालाई पनि सम्झिनुपर्छ र सफल हुनको लागि केही कुरा सिक्नै पर्ने हुँदो रहेछ। सबभन्दा पहिला अब जस्तो स्वास्थ्य समृद्धि र खुसीका कुरा, अब जस्तो खुसी भनेको के हो भनेर सोध्ने गर्छु मैले। अब स्वास्थ्य समृद्धि र खुसी त डिएक्सनले दिन्छ भनिएको छ, प्रोडक्ट खाए स्वास्थ्य भइयो, अब चाहिँ यसको विषयमा अरूलाई भनियो भने सिस्टमबाट इन्कम आउने भयो, समृद्धि भयो। अब खल्तीमा पैसा छ, ज्यान निरोगी छ भने मान्छे त्यसै खुसी हुन्छ भनिन्छ। तर स्वास्थ्य र समृद्धि हुँदै गर्दा पनि मान्छे खुसी नहुन सक्छ। अब मैले मेरो परिभाषामा खुसी भनेको त्यस्तो हो, रोजेको खोजेको चाहेको कुरा पाउनु खुसी हो भन्छु। त्यसैले सबभन्दा पहिला खुसी हुनुपर्छ। हामी खुसी पाउनुभन्दा पनि हामी खुसी हुनुपर्छ। हामीले संसारमा जडीबुटीको राजा रातो च्याउ पाएका छौँ। अब हिजोको दिनमा जतिखेर म डिएक्सनमा थिएँ त्यतिखेर रेगुलर सेमिनार हुँदैन थियो, यो सुविधा थिएन, हामी वेबसाइट पनि राम्रोसँग चेक गर्न पाउँदैनथ्यौँ, युट्युब त धेरै परको कुरा थियो, फेसबुक पनि भर्खर भर्खर सुरु भएको थियो। अहिले अब प्रविधिले हामीलाई धेरै कुराहरू दिएको छ। यसरी अब सबभन्दा पहिला कम्पनीको प्लानहरू चाहिँ हामीले अध्ययन त अब गर्नु पर्ने नै हुन्छ, अब सरहरूले गर्नु नै भएको छ, त्यसको लागि कुनै उ छैन। अब मेन कुरा के भने यहाँनिर अलिकति चाहिँ समस्या कहाँनिर आएको देखेँ भने मैले आफैमा पनि हिजोको दिनमा र अहिले महसुस गरेको कुरा, अब हामी सेमिनारमा बस्छौँ, नयाँ साथीहरू सेमिनारमा बसिन्छ, त्यो 2-3 घन्टाको सेमिनारमा 3टा पार्ट हुन्छन्, एउटा प्रोफाइल हुन्छ, एउटा प्रोडक्ट हुन्छ, एउटा प्लान हुन्छ। अब चाहिँ त्यहाँनिर प्रोफाइल र प्रोडक्ट त्यो साथीले त्यति राम्रोसँग सुन्नुहुन्छ सुन्नुहुन्न, प्लान चाहिँ निकै मजासँग सुन्नुहुन्छ। प्रोडक्टमा के सुन्नुहुन्छ त भन्दाखेरि यसले चाहिँ जुनसुकै समस्या पनि ठिक हुन्छ भन्ने कुरा मात्रै सुन्नुहुन्छ, अनि बाहिर आइसकेपछि ल अब त हस्पिटल नचाहिँदो रहेछ, अब त कहाँ यस्तो हो र भनेर अनि चाहिँ त्यो पुरा कुरा नबुझिकन हो सम्पूर्ण काम गर्छ, तर त्यसको पनि त आधार छ, त्यसको पनि सिस्टम छ, त्यसलाई चाहिँ प्रयोग गराउनु पर्ने हुन्छ। अनि मेन कुरा 5वटा क, म को हुँ यहाँहरूले आफैलाई सोध्नु होला, र म कहाँ छु, हुनुपर्ने म नेपालमा थियो, अहिले म कहाँ छु, र म किन छु यहाँ, म यहाँ किन छु र कसको लागि छु, त्यसपछि म यहाँ कहिलेसम्म हुन्छु। मानव चाहिँ अहिले हामी यो ग्रुपमा 12-15 वर्ष पुराना साथीहरू पनि हुनुहोला, माइन्ड मन नदुखाउनु होला, तर के हो त भन्दा हामी एउटा गन्तव्य नपाएको कारणले हामी यहाँ अल्झिरहेको अवस्था छौँ। 15 वर्ष 20 वर्षपछि जाँदाखेरि पनि हाम्रो कन्डिसन यही नै छ। त्यसैले अब 10 वर्ष पुगे पुराना साथीहरूलाई मैले एउटा जिज्ञासा राखेँ, अहिले कमेन्ट पनि गर्न सक्नुहुन्छ यहाँहरूले। जस्तो कि तपाईँ 10 वर्ष अगाडि साउदीमा आउँदै गर्दा, कतारमा अथवा दुबईमा आउँदै गर्दा जुन जोस थियो, सायद ऋण थिएन होला, 1-2 लाख भए पनि अथवा 1-2 लाख आउँदा खर्च लागेको भए पनि यो पैसा तिरेर 2-5 लाख रुपियाँ मैले बचाएर ल्याएँ भने त म नेपालमा जे पनि गर्छु भन्ने सोच राखेर आउनु भएको थियो। तर त्यस्ता 2-5 लाख तपाईँले दसौँ बिसौँ पठाउनु भयो, अहिले पनि तपाईँ आउँदा, अहिले घरमा फर्किनु पर्दा पनि तपाईँ आउँदाको दिन जस्तो खुसी हुनुहुन्न, किन? यो प्रश्न आफैले आफैलाई सोध्नु पर्नेछ। त्यसैले डिएक्सन कम्पनीले हामीलाई यस्तो अवसर दिएको छ। दाँत माझेर फिस थुक्दै गर्दा, नुहाएर मोबाइल फ्याँक्दै गर्दा, तेल लगाएर जुल्पी लर्काउँदै गर्दा, चिया कफी खाएर मुख पोल्दै गर्दा 1 नम्बरमा स्वास्थ्य, 2 नम्बरमा समृद्धि र 3 नम्बरमा खुसी पाउने अवसर संसारमा कहीँ पनि छैन। म पनि एउटा करिब करिब 25 वर्ष अगाडिदेखि बिजनेस क्षेत्रमा चाहिँ समेटिएको मान्छे, 10-20 लाख रुपियाँ लगानी, 20-50 लाख रुपियाँ लगानी लगाएर कुनै एउटा जिल्लामा डिलर लियो भने हामी अर्को जिल्लामा बेच्न पाउँदैनौँ। मानौ म पाल्पाको मान्छे, मैले पाल्पामा कुनै डिलर लिएँ, म चाहिँ एउटा कुनै चाउचाउ बेच्छु, अब तर म चाहिँ भोलि अर्घाखाँची जानु पर्यो भने मैले त्यो होलसेलमा बेच्ने रेटमा एक प्याकेट चाउचाउ किन्न पाउँदिनँ र त्यहाँको डिलरले पनि मलाई हुमाकान्त पोखरेल आएर हाम्रो दोकानबाट 5 प्याकेट चाउचाउ किन्नुभयो अथवा बिस्कुट किन्नुभयो भनेर कम्पनीमा मेल गर्ने सिस्टम छैन। त्यसैले डिएक्सन कम्पनीले हामी जस्तो लगानी लगाउन नसक्ने, पढाइमा कमी भएका, समय दिन नसक्ने, अहिले त हामी चाहिँ ड्युटी गर्नुपर्ने छ नि, समय पर्याप्त छैन, यस्तो व्यक्तिहरूलाई पनि एकजना महान व्यक्ति दातो डाक्टर लिम सियोजिनले 26-27 वर्ष अगाडिबाट मलेसियाबाट एउटा शङ्खध्वनि फुक्नुभयो। त्यति अब हामीले कसैले हिजो थाहा पाइयो, कसैले आज थाहा पाइँदैछ, कसैको कानमा त्यो शङ्खध्वनि अझ पुग्न बाँकी छ। त्यसैले हामीले यसलाई एउटा अमूल्य अवसरको रूपमा लिएर जीवनशैली परिवर्तन गर्नलाई एकदम सजिलो माध्यम छ, जहाँ कि एउटा टुथपेस्टको भरमा, एउटा कफीको भरमा निरोगी भएर संसारभर आफ्नो बिजनेस गर्न सकिने चाहिँ एउटा निशुल्क अवसर पाइएको छ। त्यसैले सबैजना इमान्दार भएर कम्पनीले आफ्नो लोगोमै पनि भनेको छ, इमान्दारिता र विश्वास र इमान्दारिता भनेर भनेको छ है। त्यसैले सबै चाहिँ इमान्दार हुन जरुरी पनि छ। त्यति गाह्रो केही पनि छैन।
खाए स्वास्थ्य बोले पैसा भन्ने अभियान छ। खेर गएको पैसा र बोलीको व्यापार हुने ठाउँ डिएक्सन हो। त्यसैले मेरो डिएक्सनको प्रोडक्ट बिक्री भएन अथवा चाहिँ मैले भनेको साथीहरूले मान्नु भएन भन्नुभन्दा पनि म नै परिवर्तन हुन नसकेको भनेर गल्ती बाहिरभन्दा आफूमा खोज्न सकियो भने पक्कै पनि सफल भइन्छ जस्तो लाग्छ। त्यसैले हामी खुसी खोज्न नेपालदेखि हुन सक्छ, म पनि कतारमै आइरहेको छु, तपाईँहरू साउदी हुनुहुन्छ। हामी खुसीकै खोजीमा आएको, तर चाहिँ खोजेको भन्दा धेरै कुरा पाएर पनि हामी खुसी हुन सकेका छैनौँ। अब एउटा रमाइलो प्रसङ्ग जोड्यो भने खुसी त नाकमुनि नै रहेछ, हामी खोज्दै खोज्दै साउदी र कतार आयो, यो मुखलाई अलिकति तन्काइयो भने त खुसी भइयो नि त, होइन? त्यसैले खुसी हामीभित्रै छ, हामीभित्रै खोज्ने गरौँ। सबभन्दा पहिला तपाईँ खुसी अनुहार लिएर हिँड्नुभयो भने हरेक कुरा एचिभ गर्न सक्नुहुन्छ। त्यसैले मैले एकपटक यहाँहरू सबैलाई, अब धेरैजना सायद विदेशबाटै हुनुहुन्छ होला, 15-16 वर्ष 20 वर्षभन्दा कम उमेरको कोही हुनुहुन्न होला। जतिखेर तपाईँ 14-15 वर्षको उमेरमा 9 10 8 9 10 11 12 कतिमा पढ्दै हुनुहुन्थ्यो, त्यतिखेर स्कुलमा सर र म्याडम, घरमा बा आमाले पढ बाबु पढ नानी भन्दै गर्दा बालाई अनि चाहिँ सर र म्याडमलाई त सकिएन होला, आमालाई यिनी कति कराउँछिन्, सक्ने भए आफै पढ्थिन्, पढ्न कम त गाह्रो हुन्छ भनेर थर्काउने तपाईँ हामी नै हो। आज त्यही गल्तीका कारणले हामीले त्यति ठुलो गल्ती गरेको होइन, भन्छ नि त एउटा चाहिँ सानो चाहिँ नि कुराले पनि फरक पार्छ जिन्दगीमा भनेर। त्यतिखेर एक दिनमा एक पेज, एउटा विषयको एक पेज लेख्न र एक पेज पढ्न नसकेका कारणले आज हामी यो ठाउँमा छौँ। त्यसैले सोच्नुहोस्, जसले बाआमाले र सर म्याडमले भनेको मान्नुभयो, आज हाम्रै नागरिकता र पासपोर्टमा रातो पेनले साइन गर्नुहुन्छ। हामी जस्तो एसीको हावा खान उहाँले नेपालमै सक्नुहुन्छ। त्यसैले यहाँहरू पनि यदि सफल हुन चाहनुहुन्छ भने लेख्ने बानी छ भने ठिक छ।
किनकि।
अहिले चाहिँ हाम्रो नयाँ वर्ष, नेपालको नयाँ वर्ष 2077 पनि छ, बढीमा त्यही 15 दिन गएको छ होला, 350 दिन बाँकी छ। दिनमा एक पेज मात्रै लेख्नुभयो र एक पेज मात्रै अध्ययन गर्नुभयो भने यहाँको चाहिँ 350 पेजको चाहिँ वार्षिक डायरी तयार हुनेछ। अर्को वर्षबाट तपाईँले सिक्नको लागि कोही पनि खोज्नु पर्ने छैन। त्यति गर्नुभयो भने तपाईँलाई चाहिँ सफल हुनलाई कसैले पनि रोक्ने छैन। यति भन्दै यहाँहरूमाझ बिदा हुन्छु। धन्यवाद, नमस्ते, गुड मर्निङ डिएक्सन।